हामीले बिमा 3 लाख रुपियाँ मात्रै राखेको छ है। त्यसलाई बढाएर 5 नम्बरमा गर्ने बजेटमा हामीले लेखेका थियौँ। बोर्डले पनि पास गरेको, नेपाल सरकार मन्त्री अफिसमा प्रस्ताव गरेको। हजुर, सबै छ ब्याङ्कमा सुरक्षित राख्ने जुन 3 लाख थियो नि, त्यो सबै बिमालाई 5 लाख 3 लाख।
तर्फबाट माननीय नवनियुक्त माननीय अर्थमन्त्रीलाई हार्दिक स्वागत गरिदिन श्रीमान सचिवलाई।
नमस्कार सबैलाई। अर्थ मन्त्रालयका यो नयाँ आर्थिक वर्ष भर्खरै प्रारम्भ भएको छ। हामीले नयाँ बजेट तयार गरेका थियौँ, त्यो पारित भएर कार्यान्वयनको चरणमा छ र त्यसको मूल उद्देश्य, त्यसको सिद्धान्त आयात प्रतिस्थापन गर्नु, उत्पादन वृद्धि गर्नु, हाम्रो वैदेशिक मुद्राको सञ्चितलाई वृद्धि गर्नु, तीनटा मूलभूत उद्देश्यमा केन्द्रित भएर, त्यही सिद्धान्तमा केन्द्रित भएर हामीले समग्र बजेट नीति कार्यक्रम तयार गरेका हौँ। यसमा योगदान गर्ने समस्त कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म आज के कुरा यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अहिलेको विश्व आर्थिक अवस्था विभिन्न युद्धका कारणले जुन खालको समस्याहरू अर्थतन्त्रमा देखिरहेको छ, यस्तो परिस्थितिमा हामीले हाम्रा देशको अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने आवश्यकता छ। मैले अघि भनेका सिद्धान्त र सो सिद्धान्तमा निर्मित बजेटले त्यो दिशातिर लैजाने हाम्रो विश्वास छ। त्यसलाई कार्यान्वयन गरेर नेपालको अर्थव्यवस्थालाई सुदृढ गर्ने र आत्मनिर्भरताको दिशातिर अगाडि लैजाने प्रतिबद्धता म यहाँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। दोस्रो कुरा, म सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय अध्यक्षज्यू प्रचण्डज्यू, आदरणीय नेता माधव नेपाल, आदरणीय नेता उपेन्द्र यादव, दुर्गा पौडेलज्यू लगायत गठबन्धन दलका सबै नेता आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले यो बजेट कार्यान्वयन गर्ने फेरि एउटा अवसर प्राप्त भएको छ, यो दिनुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र तेस्रो कुरा, मन्त्रालयमा कार्यरत सचिवज्यू र सम्बद्ध सबै विभिन्न तहका साथीहरू, हामीले करिब एक वर्ष जसरी एउटा सौहार्द, एउटा सहकार्यको आधारमा हामीले अगाडि बढाएका थियौँ, सबैको ज्ञान, क्षमता, बुद्धि, विवेकलाई एकीकृत गरी परिचालन गरेका थियौँ। अबका दिनमा पनि यहाँहरूसँग मैले त्यही खालको सुमधुर सम्बन्ध र उचित कार्य विभाजनसहित सहकार्य गर्ने र हाम्रो आफ्नो मन्त्रालयको जिम्मामा परेको कार्यलाई सम्पादन गर्न हामी सबै अहोरात्र लागि पर्ने छौँ। तपाईँहरूप्रति विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरूको साथ र सहयोग त्यही रूपमा हुनेछ भन्ने मैले विश्वास लिएको छु। तेस्रो चाहिँ कुरा, गत वर्षको बजेट कार्यान्वयनका सन्दर्भमा समीक्षा गरेर कहाँ कहाँ कमी कमजोरी भए तिनलाई कसरी हटाउन सकिन्छ भन्ने बारेमा तिनको उचित समीक्षासहित आगामी वर्षको बजेट कार्यान्वयनका सन्दर्भमा अर्थ मन्त्रालयको जिम्मेदारीभित्र परेका कुराहरूलाई हामी प्रभावकारी रूपमा कार्यान्वयन गर्न हाम्रो समग्र क्षमताको विकास र हाम्रो कार्यदक्षता अभिवृद्धि गर्ने कुरामा हामी सामूहिक रूपले लागि पर्नेछौँ